अध्यक्ष, यस कार्यक्रमका पनि अध्यक्ष आदरणीय जनकराज ढुङ्गानाजी, यस कार्यक्रममा उपस्थित हुनुभएका, डायसमा बस्नुभएका संरक्षक, सल्लाहकार साथीहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, बन्धुहरू, ढुंगाना प्रतिष्ठान नेपालले अहिलेको कार्य समितिले जुन कामहरू गरेको छ त्यो उदाहरणीय छ। किनभने जुन बेलामा यो सङ्गठन बनाउनका लागि मसँग सबभन्दा पहिले शेरबहादुर ढुङ्गानाजीले भेट गर्नुभयो र उहाँले जुन कुराहरू मेरो अगाडि राख्नुभयो मलाई पनि त्यो बेलामा असम्भव लागेको थियो। ढुङ्गानाहरूको वंशावली बन्ला र त्यो वंशावली यो संसारमा आउला भन्ने परिकल्पना सायद हामीले गरेका थियौँ थिएनौँ मलाई थाहा छैन, तर मैले चाहिँ गरेको थिइनँ। म जुन जिल्लामा जान्थेँ त्यहाँ म पनि ढुङ्गाना हुँदै भन्दाखेरि चसक्क लाग्थ्यो, तर केही गर्न सक्दिनँ थिएँ। त्यसैले ठुलो काम भएको छ, यसलाई हामीले कामै भएको छैन भनेर भन्न सकिँदैन। संसारमा मनुष्य भनेको चेतनशील प्राणी हो। चेतनशील प्राणीमा चेतना हुन्छ र त्यो चेतनाले कहीँ न कहीँ एउटा ठाउँमा पुर्याउँछ। हामी चेतनशील प्राणी हौँ, हामीसँग गल्ती हुनु स्वाभाविक हो। महात्मा गान्धीले भन्नुभएको छ, मनुष्यले जसले आफ्नो गल्तीलाई स्वीकार गर्छ त्योभन्दा महान मान्छेहरूको कोही हुँदैन। त्यसैले हामीसँग धेरै भुल भएका होलान्, हाम्रा सभापतिप्रति धेरै साथीहरूको गुनासो होला, तर त्यसको बावजुद पनि एकचोटि कल्पना गर्नुहोस् कि हामीले काम गर्दै गर्दा धेरै कुराहरूलाई हामीले सहेर हिँडेका थियौँ र छौँ। अहिले जग्गाको कुरा उठ्यो, सुरुदेखि नै यो ढुंगाना प्रतिष्ठान नेपालको साधारण सभामा मलाई साथीहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँहरूको संस्थामा अर्थात् लक्ष्मेश्वर नारायणेश्वर संस्था निजी गुठीमा जग्गा छ, त्यसबाट तपाईँले उपलब्ध गराइदिनु भयो भने हामीले एउटा केन्द्रीय तपाईँको चाहिने गरेर कार्यालय खोल्न सक्थ्यौँ र चलाउँथ्यौँ। मलाई पनि लाग्थ्यो सारा देशभरिको ढुङ्गानाहरू एक ठाउँ उभिएर एउटा छाता मुनि बसेर हामीले आफ्नो छलफल, बन्धुहरूको छलफल गर्न पायौँ भने निश्चय नै त्यसको प्रतिष्ठा बढ्नेछ भनेर। यो देशमा ढुङ्गानाहरूले यो देशको परिवर्तनमा, चाहे त्यो राणाको दबदबाको अवस्था होस् या त्योभन्दा पछाडि पनि विभिन्न चरणमा नेपाली के अरे नेपालको राजनीतिमा नेतृत्वदायी भूमिका खेलेका छन्। त्यसलाई हामीले गर्व गर्नुपर्छ। हामीले आफ्नै परिवारको कामलाई गर्व गर्न सकेनौँ भने अरू कामको गर्व गरेर पनि केही हुने होइन। त्यही सब कुरालाई हामीले व्यवस्थित नगर्न सकेको कारणले नै ढुंगाना साथीहरूले भनिसक्नुभयो, 1.25 लाख हुँदाहुँदै पनि हामी छौँ कि छैनौँ भन्ने परिस्थितिमा हिजो उभिएका थियौँ, आज त्यो छैन। त्यसैले म धेरै कुरा तपाईँहरूको बिचमा होला, तपाईँहरूको मनमा होला, तपाईँहरूलाई लाग्दो हो कि यो ढुंगाना प्रतिष्ठानले के गर्यो भनेर, तर साँच्ची भन्नुहुन्छ भने धेरै नै महत्त्वपूर्ण काम यसले सिद्ध्याएको छ र गरेको छ। अब रह्यो सवाल के भनेदेखि कहीँ पनि एकैपल्ट सम्पूर्ण काम हुँदैन, काम बिस्तारै बिस्तारै टुङ्गो लाउँदै जानुपर्छ। आजको यो अहिलेको चाहिने गरेर यो कार्य समितिले एउटा काम पुरा गर्यो, अर्को काम पुरा गर्ने पनि वचनबद्धता सभापतिजीले हामीलाई दिइसक्नु भएको छ। मलाई विश्वास छ निश्चय नै उहाँले पनि ढुंगाना प्रतिष्ठानको भवन तयार गर्नुहुनेछ। अब रह्यो सवाल के भनेदेखि त्यो जग्गाको बारेमा कुरा गर्दै गर्दा लक्ष्मेश्वर नारायणेश्वर गुठी आदि गुठीको चाहिँ अध्यक्ष म नै हुँ। हामीले पहिले सुरुमै भनेका थियौँ त्यो जग्गा रजिस्ट्री हुँदैन, त्यो जग्गा ढुंगाना प्रतिष्ठान नेपालको नाउँमा अहिले जाने परिस्थिति छैन, जाने दिनमा हामी जाने गरिदिन्छौँ भनेर नै हामीले एग्रिमेन्ट गरेका हौँ। दुवै पक्ष अर्थात् लक्ष्मेश्वर नागेश्वर तपाईँको गुठीका अध्यक्ष र त्यसका संरक्षकहरू, त्यसका कार्य समिति साथीहरू र ढुंगाना प्रतिष्ठान नेपालको अध्यक्ष र उनका साथीहरू या कार्य समितिले बसेर हामीले एग्रिमेन्ट गरेका हौँ। र त्यो एग्रिमेन्टमा पनि प्रष्ट रूपमा सबै कुरा हामीले लेखेका छौँ। र त्यो एग्रिमेन्ट गर्नुभन्दा पहिले 3-4 पल्ट हामीले औपचारिक अनौपचारिक जग्गा पनि हेर्न गएका थियौँ। औपचारिक अनौपचारिक रूपमा हामीले तपाईँको चाहिने गएर सबै कुरा आफ्ना राखेका छौँ हाम्रो तर्फबाट। त्यो कुरालाई स्वीकार गरेर यो जग्गालाई चाहिने गरेर हामीले दिने निर्णय गऱ्यौँ। त्यो दिने निर्णय गर्दै गर्दाखेरि पनि हाम्रा बन्धुहरू जो लक्ष्मेश्वर नागेश्वरसँग जुट्नु भएको छ उहाँहरूसँग पनि धेरै छलफल गरेर हामीले त्यो जग्गा उपलब्ध गराएका हौँ। अब आज मित्रहरूले यहाँ उठाउनुभयो त्यो चाहिने जग्गा रजिस्ट्री हुँदैन भने त्यसमा नबनाऊ भन्नुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन। हामी तपाईँले लेखेर दिनुहोस्, हामी चाहिने गएर तपाईँलाई चाहिँदैन भने तपाईँलाई चाहिन्छ नै भनेर भनिराख्नुपर्छ भने जरुरी म ठान्दिनँ। किनभने हाम्रा अग्रज आज यहाँ हुनुहुन्न, उहाँलाई नमन पनि गर्न चाहन्छु। जमननाथ ढुंगाना जब उहाँले हाम्रो संस्थाभित्र यो कुरा राख्नुभयो कि यति जग्गा चाहिने गएर ढुंगाना प्रतिष्ठान नेपाललाई दिउँ भन्दा हाम्रै बन्धुहरूले पनि स्वीकार गर्नुभएको थिएन। यो जग्गा बाँड्नका लागि हाम्रो गुठी खोलिएको होइन, यो जग्गा ढुङ्गानाहरूको चाहिने गएर उन्नति प्रगतिको लागि, उनीहरूको संरक्षणको लागि बनाइएको यो संस्था हो हाम्रो। त्यो लक्ष्मेश्वर नागेश्वरमा 700 रोप्ने जग्गा थियो, आज हामीसँग 700 रोप्ने जग्गा छैन, जम्मा 70 रोप्ने जग्गा छ, त्यो पनि मोहियानी छ। त्यसैले म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु यो साधारण सभामा यदि तपाईँहरूलाई चाहिँदैन भने हामीलाई कुनै आपत्ति छैन, तर चाहिन्छ भने स्वीकार गरेर लिनका लागि तयार हुन सक्नुपर्छ तपाईँहरू। अनि मात्रै तपाईँको चाहिने गरेर हाम्रो तपाईँको बिचमा भएको एग्रिमेन्ट सही ढङ्गले जान्छ। नभए तपाईँहरूले भन्नुहोला आज हामीले कर लगाएर दिएको होइनौँ, हामीले धेरै भएर पनि हामी बाँडेका होइनौँ, हामीले हाम्रै सन्ततिभित्र पनि दिन सकेका छैनौँ। म पनि त्यही महाकालको हो, मेरो आज त्यहाँ जग्गा छैन, मैले किनेर तपाईँको भक्तपुरमा बसेको छु। मैले त्यो आफ्नो संस्था गुठीबाट जग्गा लिएको छैन। कुनै पनि ढुङ्गानाले जो त्यो गुठीभित्र पर्छ त्यसले जग्गा लिएको छैन, त्यसले आफैले किनेर घर बनाएर बसेको छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो आज जुन प्रस्ताव अध्यक्षले राख्नुभएको छ लक्ष्मेश्वर नागेश्वर गुठीको चाहिने जग्गा यसरी हामीले वार्ता गरेर लिएको छु भनेर राख्नु भएको छ, त्यसलाई पास गर्नुहुन्छ भने धेरै धेरै धन्यवाद तपाईँलाई। पास गर्नुहुन्छ गर्नु भने पनि हामीलाई चाहिँ स्वीकार। त्यसैले म के भन्न चाहन्छु भने तर यी सबै कुराहरू हामीले साँच्ची नै तपाईँको त्यहाँनिर त्यो प्रस्ताव हामीले राखेका छौँ। किनभने हाम्रा जग्गाहरू केही संस्थाहरूमा गएका छन्, जस्तो जनकल्याणकारी स्कुल छ हाम्रै बगलमा, तपाईँको संस्थाको बगलमा, तर त्यो त्यस समयमा यति हामीसँग उदारनीति थिएन, हामीले लक्ष्मेश्वर नागेश्वर मावि भनेर राख्न सक्थ्यौँ, तर त्यसलाई त्यो भनेर नाउँ राखिएन। आज हामीले हाम्रो त्यहाँनिर जरुर स्वार्थ छ कि हाम्रो जुन हाम्रा त्यहाँनिर अग्रजले यो संस्थामा जग्गा 700 रोपनी छोडेर गए, तिनको नाउँ कुनै कुनै हालतमा कहीँ कहीँ राख्नुपर्छ। यदि तपाईँ नाम राख्न सक्नुहुन्न भने जग्गा हामी पनि दिन सक्दैनौँ, यो प्रश्न रूपमा राख्न चाहन्छु। त्यसैले म अरू कुरा के भन्न चाहन्छु भने हामीले सबभन्दा पहिलो कुरा के बुझ्नु पऱ्यो भने हामी ढुंगाना हौँ, ढुंगाना हामी सबै एकै हौँ, हाम्रा अग्रज एकै थिए। हामीले पुराणमा पढेका छौँ, भागीरथीले 7 पुस्ता तपाईँको तार्नका लागि तपस्या गरेर भागीरथी नदीलाई आफ्नो पुस्तालाई तारेका थिए रे। हामी पुरानो पर्छ यो कुराहरू। यदि साँच्चै नै ढुङ्गानाका पुस्ताहरू हामी तार्न खोजेका हौँ र यो ढुंगाना प्रतिष्ठानलाई व्यवस्थित गर्न खोजेका हौँ, यसबाट हामीलाई इज्जत बचाउन खोजेका हौँ भने हामीले धेरै कुरामा बहस गर्नु पर्दैन जस्तो लाग्छ। कोही पनि यहाँ तपाईँको चाहिँ गरेर खान नपाएर यो कमिटीका अध्यक्ष बन्न आएका होइनन् या सदस्य बन्न आएका होइनन्। यो दुई चार रुपियाँले केही हुनेवाला छैन। त्यसले तपाईँले पढ्नुहोस्, चित्त बुझ्दैन भने अध्यक्षसँग कुरा सोध्नुहोस्, कमिटीमा ल्याएर राख्नुहोस्, तर हर ठाउँमा बोल्न सुरु गर्नुभयो भने यसले परिणाम तपाईँको चाहिँ भोलि राम्रो जुन उद्देश्यबाट यो संस्था खोलिएको छ त्यो संस्थाको उद्देश्य परिपूर्ण हुँदैन। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, यो आज जुन हामीले अबेर हामी यति बेलासम्म सिधाइसक्नु पर्थ्यो, यो साँच्चै भन्नुहुन्छ भने अघि भन्नुभयो एकजना साथीले कि आजको साधारण सभा हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको चाहिने गरेर धेरैलाई लागेको थियो होला। हामीलाई पनि एक दिन अध्यक्षजीले बोलाउनु भयो हामी संरक्षकहरूलाई र जाने सल्लाहकारहरूलाई के गर्ने भन्दाखेरि मैले प्रष्ट भाषामा त्यहाँ भनेको थिएँ, यी जुन कुरा सभापति तपाईँलाई लाग्छ यो कुराहरू जाने गरेर कसरी गर्ने भनेर लाग्छ भने त्यो सबै तपाईँ जाने साधारण सभामा लैजानुहोस्। साधारण सभाले जे निर्देशन दिन्छ जे भन्छ त्यही तपाईँ गर्नुहोस्। आज उहाँले सबै कुरा यहाँ ल्याउनु भएको छ। अब हामी तपाईँले यसलाई पास गऱ्यो भने पास हुन्छ, पास गरेनौँ भने पास हुँदैन। होइन, यसलाई हामीलाई यो संस्था हामीलाई चाहिएको छैन भने त्यसै किसिमबाट हामी हेरौँ। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो संस्थाले जुन काम गरेको छ, यो जुन पुँजी अहिले हामीले जुन पाएका छौँ, यो सानो मेहनतले सानो कमाइबाट भएको जस्तो मलाई लाग्दैन। म जब शेरबहादुरजी पूर्वबाट मलाई भन्नुभयो कमसेकम एउटा हामी जाने गरेर आफ्नो वंशावली बनाऊ भन्दाखेरि मलाई पनि आश्चर्य लाग्यो, यो हुन्छ कि हुँदैन। मैले मुकुन्दजी हुनुहुन्छ हाम्रो यहाँ, उहाँ हुनुहुन्छ हाम्रो संस्था लक्ष्मीश्वर नायसको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा, उहाँलाई बोलाएर मैले भने ताई यो देशभरिको चाहिने गरेर ढुंगाना प्रतिष्ठान चाहिने गरेर बनाउँदैछौँ, त्यसमा चाहिने गरेर हामी पनि आफ्नो चाहिने गरेर हाम्रो जुन गुठी छ या महाकालमा बस्ने जुन संस्था लक्ष्मीश्वर नारायणसँग जुटेको चाहिने जति पनि ढुङ्गानाहरू छौँ हाम्रो पनि चाहिने त्यसमा समावेश हौँ भन्दाखेरि पहिले त उहाँ मान्नु भएन। पहिले भन्नु होइन, हामी यसमा किन जाने, हाम्रो आफ्नै गुठी छ, आफ्नै सम्पत्ति छ, हामी आफै पनि गर्न सक्छौँ नि। होइन, त्यो होइन, तपाईँको सम्पत्ति होला, त्यसले केही मतलब राख्दैन, तर देशभरिको ढुङ्गाना हामीले जोड्न सक्यौँ, त्यसलाई एउटा ग्रन्थ बनाउन सक्यौँ भने त्यो ग्रन्थको महत्त्व धेरै ठुलो हुन्छ। यो कुरा बुझौँ र हामी पनि त्यसमा जुटौँ भनेर भनेपछि अनि शेरबहादुरलाई मैले आफ्नो मेरो डेरा त्यो बेलामा म बानेश्वरमा बस्थेँ, त्यहाँ बोलाएर जाने गरेर सबै कुरा हामीले भन्यौँ। फेरि मेरो भनाइ के भने यो गर्दै गर्दा जसले जो तपाईँको यसमा यो काममा जानुभयो उहाँहरूले कति कुरा बेहोर्नु भएको छ, उहाँहरूले कति कुरा चाहिँ गर्नुभएको छ, त्यो एउटा भनाइ छ। सबैजनाले कष्ट जसले यो जुत्ताको पिन लाग्छ नि त्यसलाई मात्रै थाहा हुन्छ, जसले दुःख गरेको छ त्यसलाई मात्रै थाहा छ कि यो चाहिँ गरेर ग्रन्थ बनाउँदै गर्दा हामीले कति दुःख गऱ्यौँ। त्यो कुरालाई हामी मनन गरौँ। आजको दिनमा निश्चय नै यो ढुंगाना के अरे ढुंगाना प्रतिष्ठान नेपालले एक दिन ठुलो सफलता पाउँछ र यसकामा काम गरेका, यसमा बसेका, यसका सन्तानहरूले जो बलिदान र परिवर्तनमा भूमिका खेलेका छन् त्यसको पनि चाहिने गरेर कहीँ न कहीँ कदर होला भन्ने विश्वासका साथ आज यो साधारण सभा निश्चय नै सफल हुनेछ। यसले आफ्ना निर्णयहरू सही ढङ्गबाट अगाडि बढाएर लैजानेछ। सबै कुरा छोडेर हाम्रो त्यहाँनिर ढुंगाना प्रतिष्ठान कसरी बलियो हुन्छ त्यतातिर अग्रसर हुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।